जय मसीह, प्रेज the Lord. येशू ख्रीष्टको नाउँमा म विश्वास गर्छु तपाईहरू आनन्दित हुनुहुन्छ भनिकन, किनभने परमेश्वरको वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर भनिकन। अनि हामी चाहिँ आनन्द गर्नुको साटो धेरैचोटि डर अनि चिन्तामा जिउँछौँ, तर चिन्ताले चाहिँ हामीलाई परमेश्वरबाट धेरै टाढा लैजान्दछ अनि डरले पनि, किनभने डरको सम्बन्ध चाहिँ मृत्युसँग हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको भयमा जिउनुपर्छ। हुन्छ, आजको वचनलाई हामी सुरु गर्नेछौँ। परमेश्वरको भय मान्नु भनेको चाहिँ उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञा पालन गर्नु, दुष्टतालाई घृणा गर्नु हो भनेर हामीले सिकिसकेका छौँ। अनि त्यसै गरी आज हामी चाहिँ उज्जिया राजाको विषयमा हेर्नेछौँ, जुन दोस्रो इतिहास 26 अध्यायमा त्यहाँ हेऱ्यो भने उज्जिया राजा चाहिँ सानै उमेरमा चाहिँ राजगद्दीमा आरोहण गर्नुभएको छ, जुन उहाँको बुवाको समयपछि। अनि उहाँले यति सानो उमेरमा 16 वर्षको उमेरदेखि नै पुजारी जकरियाको समयमा चाहिँ उहाँले चाहिँ परमेश्वरको भयको विषयमा यति धेरै शिक्षाहरू लिनुभएको छ अनि सिक्नुभएको छ। अनि उज्जिया राजाले पनि त्यो सिक्नमा तन मन लगाउनु भएको छ। अनि आज हामीले पनि परमेश्वरको भयको विषयमा सिक्नुलाई तन मन लगाउनु पर्छ प्रियहरू। अनि हामीले चाहिँ संसारको भयको बारेमा सिकेका छौँ, मान्छेको भयको बारेमा, डरको बारेमा सिकेका छौँ, तर हामीले परमेश्वरको भयको बारेमा सिकेकै छैनौँ। कतिचोटि हामी परमेश्वरको राज्यभित्र भएर पनि। सो परमेश्वरको भय मान्दै गर्दाखेरि चाहिँ उज्जिया राजाको जीवनमा यति धेरै उन्नतिहरू आएको छ। अनि उज्जियाको अर्थ पनि मेरो बल यहोवे हुनुहुन्छ भन्ने हो। म तपाईँहरूको लागि पढ्नेछु। दोस्रो इतिहास 26:5 म पढ्नेछु। म 4 नै पढ्नेछु, पढ्न खोजेको चाहिँ 5 हो। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमप्रभुले तिनको फलिफाप गर्नुभयो भनेर लेखिएको छ। अनि उज्जिया राजा साँच्चै नै परमेश्वरको भयमा यति साह्रो सिक्दै, अनुशासित हुँदै, आज्ञाकारी हुँदै, वृद्धि हुँदै जानुभयो। अनि उनी यति धेरै शक्तिशाली हुनुभयो, सम्मानित हुनुभयो। अनि उज्जिया राजाले चाहिँ इजरायलमा सबैभन्दा पहिले चाहिँ सुरुवात गर्नुभएको यन्त्र चाहिँ, जुन ढुङ्गा हान्ने यन्त्र चाहिँ उहाँले नै बनाउनु भएको थियो। अनि परमेश्वरको भयमा बस्दै गर्दाखेरि वचनले पनि भन्छ हितोपदेशको पुस्तकमा कि परमप्रभुको भय चाहिँ बुद्धिको सुरुवात हो भनिकन। त्यसरी नै उनको जीवनमा एउटा बुद्धिको सुरुवात भए अनुसार परमेश्वरले उनको जीवनमा त्यो एउटा बुद्धि दिनुभयो र जसले उनले यन्त्र बनाउन सफल भए र उनको जीवनमा अझै धेरै सफलताहरू आयो। अनि उनी लडाइँमा, युद्धहरूमा पनि कहिले पनि हार खाएनन्, जहिले पनि उनले जित्दै गए, जित्दै गए, किनभने उनको जीवनमा परमेश्वरको भय, परमेश्वरको त्यो गहिरो सम्मान र आदर उहाँ राजाभित्र चाहिँ थियो। अनि उनले जब जित्दै गए, अनि एक दिन चाहिँ यस्तो भयो कि उनको जीवनमा एक प्रकारको घमण्ड आयो। त्यो सम्मान, त्यो मानिसहरूले गरेको वाह वाह, त्यो राजा उसै पनि राजा, अनि त्यही माथि मानिसहरूले गरेको त्यो सम्मान आदरले गर्दाखेरि चाहिँ अनि शक्तिशाली राजा, अनि उनको जीवनमा एक प्रकारको घमण्ड आयो। जुन घमण्ड, जुन शक्तिशाली त्यो बलले गर्दाखेरि चाहिँ उनी घमण्डी भए अनि त्यो अहङ्कार उनको जीवनमा आयो र उनको पतन भयो भनेर लेखेको छ। अनि बाइबलमा भनेको छ यर्मिया 9:23 कि बुद्धिमानले चाहिँ बुद्धिमा घमण्ड नगरोस्, बल शक्तिशालीले चाहिँ शक्तिमा घमण्ड नगरोस्, तर परमप्रभुमा घमण्ड गरोस् भनेर लेखिएको छ। अनि उनको जीवनमा चाहिँ एउटा अहङ्कार आयो। अनि हामीले हेर्दै थियौँ हितोपदेश 8:13 पनि त्यही भन्छ कि घमण्ड, अहङ्कार र खराब कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भनिकन। अनि त्यो कुरा चाहिँ परमेश्वरको भय नहुनेको जीवनमा चाहिँ हुन्छ, जसको कारणले गर्दा चाहिँ राजाको जीवनमा चाहिँ जुन घमण्डले, जुन अहङ्कारले गर्दा चाहिँ शत्रुले चाहिँ उसको जीवनमा भएको परमेश्वरको भयलाई चोरिदियो। अनि त्यसै कारणले गर्दा उनको जीवनमा चाहिँ एक प्रकारको अहङ्कारले गर्दाखेरि चाहिँ उनी के भयो भन्दाखेरि पतन भए। जब पनि नि एउटा मान्छेको जीवनमा नि रिस, घमण्डहरू आउँछ नि, यदि त्यो क्रिस्चियन नै हो भने पनि नि त्यो मान्छेको जीवनमा चाहिँ परमेश्वरको भय छैन। अनि यस्ताहरूलाई चाहिँ परमेश्वरले दुष्ट भनिकन सम्मान गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ होसियार हुनुपर्दछ। जब नि एउटा मान्छे सफल हुन्छ नि, अनि राजाको जीवनमा पनि त्यही नै भएको छ। जब उनी सफल भए, शक्तिशाली भए, अनि परमेश्वरको पवित्र हुँदै गरेको आराधनाको कुराहरूलाई पनि उनले चाहिँ चेन्ज गर्ने कुराहरू गर्न खोजे। आफै गएर उनलाई मन परेको छैन पुजारीहरूले गर्दै गरेको कुरा चाहिँ, अनि जब उनी आफै गएर गर्दाखेरि चाहिँ उनको जीवनमा चाहिँ नराम्रो क्रोध परमेश्वरको आएको छ र उनी जीवनभरि चाहिँ एउटा कोरी भएर चाहिँ उनी आफ्नो जीवन बिताउनु पर्यो र उनको ज्यान पनि गयो। त्यसै कारणले गर्दाखेरि प्रियहरू, म आज के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको भय जान्नु, मान्नु, सिक्नु र सिकाउनु अति नै जरुरी छ। अनि आजको यो समयमा चाहिँ अझै धेरै हामीले परमेश्वरको भयलाई जिउनु र मान्नु जरुरी छ। किन भन्दाखेरि एउटा मान्छेले हेर्दै गर्दाखेरि नि देखावटी जीवन जिउन सक्छ, त्यसले चाहिँ भक्तिको भेषलाई लिन सक्छ, तर त्यो भित्र नि परमेश्वरको भय छैन भने चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो। किनभने परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। किनभने हिब्रूको पुस्तकले भन्छ कि परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ भनिकन। अनि हामी चाहिँ होसियार हुनुपर्छ। अनि म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि परमेश्वरको भय चाहिँ तपाईँ र मेरो हृदयमा भएन भने चाहिँ हामी चाहिँ आखिरी अन्त्यको दिनमा चाहिँ हामी भुस जस्तो हुन्छौँ। हामी भित्र परमेश्वरको बिउ नै हुँदैन, जसले गर्दाखेरि चाहिँ हामी होसियार हुनुपर्छ। अनि परमेश्वरको भय के हो, हामीले बाइबलबाट खोजी खोजिकन, हेरी हेरिकन हामीले चाहिँ एउटा चट्टानमाथि चाहिँ हामीले आफ्नो घरलाई चाहिँ बनाउनु पर्छ प्रियहरू। हुन्छ, आजको वचन सुनेर तपाईँहरू सबैजना आशिषित हुनुहोला भनिकन म विश्वास गर्छु। अनि तपाईँहरूलाई फेरि पनि प्रभुले आशिष दिनुभएको होस्। धेरै धेरै जय मसीह।